आफूले आफूलाई भाइरल भएर पनि पुगेन अझै। हँ, के कमेन्ट गरी कि बलक हानिस् त हानि होइनस् र? हँ, भन्दै आउँछेस्। लेभल छ तसँग, मसँग मिल्नको लागि लेभल छ तेरो? हँ, लेभल छ तसँग? अझ मसँग लड्न आउँछेस्, कुस्ती खेल्न आउँछेस्? अझ मेरो त्यत्रो पैसा ल्याप्पै खाएर पनि अझ उपति गरे होइनस्? अझै पख तल अर्को भिडियो पनि छ, हालिदिन्छु पख तेरो पख। अझ सामान मगाएर अनि पछि त्यहाँबाट चाहिँ अनि सामान लिने, अनि पछि त्यहाँबाट मैले यहीँ लिएँ भन्ने, अझै यहीँ लिएँ भन्दै आउने। तँलाई त मेरा दिदीबहिनीहरूले त डाँडा कटाइदिएको थियो, फेरि आइस लाजरा कि लाउन चाहिँ फेरि मन लाउने। ए के रे, एक पैसाको उपत्ति छैन, एक रुपियाँको उपत्ति छैन, लाउन मन लाउने फेरि ज्याकेट फेरि त 420 किलाई 2200को ज्याकेट लाउन मन लाउने होइन? आमा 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 आमा, हिरोनी नै होस् नि त। उपत्ति अस्ति के सामान मगाएर नि त्यो डाउन ज्याकेट गाउन नल्याइकि यो आइमै हो नि, यही आइमै हो नि बहिनी, यही हो नि। सामान अर्डर गरेर अनि नलिए कि यसले ए मरिगई फोन उठाउँदाखेरि कति उठाउँदाखेरि पनि नगरी उठाएर पनि कति बेला कति बेला उठाएर मात्रै राखिदिने भाइ, हेलो पनि नभन्ने यतिसम्म कि से यो। के जानुका यतिसम्म कि छे यो उठाएर राखेर अझ के गरी कि थाहा, हेलो भन्ने क्या म मीना बानिया बोलेको भन्दा फोनसोन काटे कि भाइ भनेपछि यसलाई त कुनै अनलाइनले पनि नदिए हुन्छ भाइ, कुनै अनलाइन यसलाई दिनु भनेको त आफ्नो डेलिभरी चार्ज खेर जानु, अनि सामान पनि अब वहाँबाट फर्केर आउँदाखेरि कति घाटा लाग्छ नि त होइन। अब आइरन लाएर पठायो भने पनि खुम्चेर आउँछ, के हुन्छ हो कि नै भन्नु न। पठाउँदा पो आजको भोलि पुग्छ, उता फर्केर आउँदा त एक हप्ता लाउँछ के परान। यस्तालाई त कसैले पनि नदिए हुन्छ यो तुलसा खतिवडा भन्नेलाई त। साथीहरू यहाँ अनलाइनहरूले धेरैले हेर्नुभयो यो तुलसा खतिवडा भन्नेलाई त मैले भिडियो बनाएको छु नि दिदीबहिनीहरू हो, उसलाई त कसैले पनि सामान नपठाऊ है। यहीँ छ, मैले यहीँ राखिदिएछु है, म फेरि पनि सुनाइदिन्छु। कति दिदीबहिनीहरू कति गाह्रो हुन्छ नि त हो यो तुलसा भन्ने के।
दिदी बहिनीहरू सन्चै हुनु।
यी हेरी छे यहाँ, यही हो, हे यो ए हो, यसलाई चाहिँ कसैले पनि सामान नदिया गाइजहरू। यो आइडीलाई कसैले पनि, मैले सबै अनलाइन गर्ने दिदीबहिनीहरूलाई पठाइदिएको छु यो आइमाईको नम्बर र यो नदिनु भनेर सबैलाई पठाइदिएको छु मैले, ठाउँ साउँ लोकेसन सबै पठाइदिएको छु। यतिसम्म के छ यो। यसले गाली गर्छ। यही हो यो। मैले सबै अनलाइनले पठाइदिएको छु यो आइमाईकोलाई।
दिदी बहिनीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहोस् न।
अझ यहाँ आएर अनि
ल हेर्नु त दिदी बहिनीहरू, यस्तो रहन्छ क्या, टिकटक बन्द गर्नुभयो होला भने टिकटकमा गएर हेर्नु, यसै भयो भने घिन्ताङ घिन।
यसलाई हो नि यस्तो गरिदिनु हुन्न नि। अहिले त यहीँ आयो कि
जहाँ
हाल्दै छु। भोलि माइत जानु न। म जान्न, म रुममा, मेरो रुम छ नि त यहाँ। अहिले 12-1 बजी जान्छु क्या म त रुममा त। अहिले खानासाना खाएर अरे जान्छु म त रुममा बस्छु कि कहिलेकाहीँ कहिलेकाहीँ यहीँ माइजूकै बस्छु कि।
जहाँ मेरो इज्जत हुँदैन।
तिमी जल्दै गर, म चल्दै गर्छु। तिम्रा सोचभन्दा फराकिला छन् मेरा बाटाहरू। जो मान्छेले तपाईँलाई घृणा।
अझ आयो कि हेर्नु न यहाँ सतीगढी बन्दै आउन मन लाग्दो रहेछ फेरि। साथी थिए अनि मलाई अनफलो गरिचे, अनि मैले पनि अनफलो गरिदिएँ होइन, मैले पनि अनफलो गरिदिएँ नि त। अनि पछि त्यहाँबाट चाहिँ अनि आई चाहिँ हेर्न आउँदै रहेछ बेला बेला, मलाई हेर्न मन त लाउँदो रहेछ त यसलाई फेरि।
यो हो क्या प्रोफाइल यो गरेको हो, यो प्रोफाइल गरेको दिदीबहिनीहरू एकदम मजाले हेर्नु, बच्चाको फोटो राखेको खिचे। अनि त्यस पछाडि चाहिँ डेलिभरी चार्ज पनि दिँदिनँ, कपडा फेरि महँगो महँगो मगाउँछ फेरि यो रानीले, फेरि महँगो महँगो मगाउँछ।
कसरी फोन गर्नु त छोरा पनि।
मरि गए सही।
गरी सुनिल दाई जो हुनुहुन्छ, मेरो जेठाजु हुनुहुन्छ, उहाँलाई पनि अति प्रिय लाग्छ त्यो घर।
ए हजुर।
बाबाको एउटा होइन निशानी, आफ्नो बाबाको घर भनेर। र अनिलजी जो हुनुहुन्छ उहाँलाई पनि असाध्यै प्रिय लाग्छ क्या, एकदमै। जस्तो भनौँ न बाबा आमाको घर छ। र अर्को कुरा के भने हामीलाई आफूलाई उपभोग गर्न पुग्ने चिज पुगिरहेको छ भने हामी किन यो अहिले नै यो कुरा सोचिरहने होइन? सबैको अब एउटा एउटा छोरी छ हाम्रो, जस्तो झलनाथीज्यूको पनि एउटा छोरी हो, मेरो पनि एउटा छोरी हो, अब देउरानीको चाहिँ एउटा छोरा पनि छ, हामी सबैको छोरा एउटा छोरा छ बाबु होइन? यो सबै यो बाँडफाँड गर्ने कुराहरू भनेको बिस्तारै हुँदै गर्छ। अहिले हामी जुन अवस्थामा छौँ, जसरी छौँ, एकदम अब नजिक पनि छौँ, अर्को कुरा होइन?
प्यारी। सत्य बोल्छु हुँदैन फर्जी, के का टेन्सन, my life my मर्जी। सत्य।
गाइज स्क्रिनमा डबल ट्याप गरौँ त गई त्यो झ्याम्पुताली आएर गइछ नि पुलुत्त हेरेर नि। आमै आज पागल नि भन्दै आएकी फेरि आफू चाहिँ दुनियाँको के अरे अनलाइनबाट ठगेर खाएकी रहेछ, अनि अर्का ठगेल नि र पागल नि भन्दै आएकी मलाई। तेरा रग रग।
सबै कुरा सोसियल मिडियामै जानकारी दिएपछि चोरलाई निम्तो दिए बराबरी हुन्छ अरे क्या। यो कमेन्ट मलाई एकदमै धेरै आइरहेको छ। यो चाहिँ मेरो आफ्नो प्रोफाइल।